Welcome back learners. आज मैले नयाँ टपिक लिएर आएको छु जुन चाहिँ टेन्सको बारे रहेको छ। योभन्दा अगाडि मैले तपाईहरुलाई प्रेजेन्ट टेन्सको सम्पूर्ण प्रयोग पढाइसकेको छु। जसले त्यो भिडियो हेर्नुभएको छैन माथि आई बटनमा हुन्छ, तल डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको हुन्छु वा तपाईले सिधै गएर प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले यो पास्ट टेन्स यानि कि पास्ट टेन्सको आज के त सिम्पल पास्ट टेन्सलाई म लिएको छु। अब यसको प्रयोग चाहिँ कहाँ कसरी कुन अवस्थामा प्रयोग गरिन्छ भन्ने बारेमा तपाईहरुलाई एकदम सरलभन्दा सरल भाषामा चाहिँ तपाईहरुलाई बताउने छु है। यो तरिका तपाईहरुले कहीँ पनि पाउनुहुन्न, सिर्फ तपाईहरुले यो मेरो च्यानलमा मात्र यो सरल तरिकाले र बुझ्ने तरिकाले मैले तपाईहरुलाई पढाइरहेको छु। मेरो पढाउने तरिका तपाईहरुले थाहा पनि पाइसक्नु भएको छ र जसलाई थाहा छैन भिडियो हेर्नुहोला, तपाईहरुले थाहा पाउनुहुनेछ है त। ल लागौँ अब सिधै हामी आजको सिम्पल पास्ट टेन्सलाई कहाँ कहाँ कसरी प्रयोग गरिन्छ। हाम्रो आजको सिम्पल पास्ट टेन्सको पहिलो प्रयोग छ कम्प्लिटेड एक्सन अथवा फिनिस्ड एक्सनमा चाहिँ प्रयोग हुन्छ सिम्पल पास्ट टेन्स है। यो बुझ्नु होला, केमा त कम्प्लिटेड एक्सन अथवा फिनिस्ड एक्सन, जुन चाहिँ एक्सन जुन कार्य चाहिँ सकिएको छ, पूर्ण भइसकेको छ, त्यस्तो अवस्थामा हामीले के त सिम्पल पास्ट टेन्सलाई प्रयोग गर्न सक्छौँ। कसरी हेर्नुहोस्, हामीले सकिएको कार्यलाई विथ टाइम एक्सप्रेसन देखाउन सक्छौँ अथवा विदाउट टाइम एक्सप्रेसन पनि देखाउन सक्छौँ क्या। अब कतिलाई कन्फ्युजन हुन्छ, कन्फ्युजन पैदा के गर्छ भन्दाखेरि अब काहीँ काहीँ टाइम एक्सप्रेसन राखेको हुन्छ, काहीँ काहीँ टाइम एक्सप्रेसन राखिएको हुँदैन, अनि त्यसले गर्दा कन्फ्युजन पैदा हुन्छ। अब यो सिम्पल पास्ट टेन्सलाई हामीले यो केमा चाहिँ प्रयोग छ भन्ने कुराहरू तपाईँहरू झुकिनुहुन्छ क्या। त्यही भएर मैले तपाईँहरूलाई विथ टाइम एक्सप्रेसन र विदाउट टाइम एक्सप्रेसन यसरी देखाएको छु क्या। यसको एक्जाम्पल हेरेपछि तपाईँहरू प्रष्ट भइहाल्नुहुन्छ। जस्तै यसको एक्जाम्पल हेर्नुहोस्, विदाउट टाइम एक्सप्रेसनको एक्जाम्पल हेर्नुहोस् त, Hari called me, Hari called me, हरिले मलाई कल गर्यो। अब हेर्नुहोस् विथ टाइम एक्सप्रेसन साथ यो हेर्नुहोस् त, Hari called me last week, Hari called me last week. यहाँ के छ भन्दाखेरि फरक, हरि कल्ड मी, हरिले मलाई कल गर्यो, यो चाहिँ के त विदाउट टाइम एक्सप्रेसन, यहाँ टाइम एक्सप्रेसन राखिएको छैन। अब यो चाहिँ के भन्दा फिनिस्ड एक्सन हो, कम्प्लिटेड एक्सन हो, यो कार्य के त पूर्ण भइसकेको अवस्थामा हामीले सिम्पल पास्ट टेन्सलाई प्रयोग गर्न सक्छौँ। त्यसै गरी Hari call me last week, यहाँ चाहिँ हामीले के छ लास्ट विक भनेर टाइम एक्सप्रेसन राखेको छौँ क्या है। यो फरक यति हो, केही पनि छैन, दुइटै के त कार्य समाप्त भइसकेको सकिएको कार्यहरू हो होइन। तर के त हामीले टाइम राखेर पनि देखाउन सक्छौँ, टाइम नराखिकन, टाइम एक्सप्रेसन नराखिकन पनि देखाउन सक्छौँ। यो कुराहरू बुझ्न जरुरी छ है। त्यसै गरी अर्को एक्जाम्पल हेर्नुहोस् त, I woke up, म उठेँ, यो के छ त यहाँ टाइम एक्सप्रेसन राखिएको छैन होइन। त्यसै गरी I woke up at 6 AM, म 6 बजे उठेँ, यसमा के त टाइम एक्सप्रेसन राखिएको छ। यो कुराहरू झुकिनु होला अथवा तपाईँहरूले चाहिँ यसरी पनि हामीले प्रयोग गर्न सक्छौँ। अब कन्फ्युजन के हुन्छ भन्दाखेरि कतिले चाहिँ अब पास्ट टेन्स प्रयोग गर्दा, सिम्पल पास्ट टेन्स प्रयोग गर्दा टाइम एक्सप्रेसन राख्नु पर्छ कि पर्दैन भन्ने प्रश्न आउन सक्छ नि। त्यही भएर मैले तपाईँहरूलाई दुइटैलाई राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, सिचुएसनले के मागेको छ होइन त्यो अनुसारले हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू ख्याल गर्नुहोला। त्यसै गरी हाम्रो यो कम्प्लिटेड एक्सनलाई चाहिँ हामीले के त भन्दाखेरि भर्खरै कम्प्लिट भएको एक्सन अथवा चाहिँ डिस्ट्यान्टको चाहिँ पास्टमा चाहिँ क्या एकदम रिसेन्ट पास्ट हुनसक्छ अथवा चाहिँ डिस्ट्यान्ट पास्ट हुनसक्छ क्या, भर्खरै भएको हुनसक्छ अथवा चाहिँ धेरै समय अगाडि भइसकेको पनि हुनसक्छ नि होइन। जस्तै कि रिसेन्ट पास्टमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तै we visited him 5 minutes ago, we visited him 5 minutes ago, यो के छ भन्दाखेरि हामीले उसलाई 5 मिनट अगाडि भेट्यौँ। अब भन्नु होला तपाईँले, सर यो त भर्खरै एक्सन छ त होइन, भर्खरै एक्सनलाई पनि हामीले पास्टमा देखाउन सक्छौँ, किनभने भर्खरै गरिएको 1 मिनटै किन नहोस्, चाहे 2 सेकेन्ड नै किन नहोस् क्या, अब अगाडि भइसकेपछि त्यो पास्ट भयो नि त होइन। त्यही भएर रिसेन्ट पास्ट यानि कि भर्खरै पास्ट भएको कार्यहरूलाई पनि हामीले के त देखाउन सक्छौँ। We visited him 5 minutes ago, हामीले उसलाई 5 मिनट अगाडि भेट्यौँ भने डिस्ट्यान्ट पास्टमा पनि हामीले देखाउन सक्छौँ क्या। जस्तै कि we visited him last year, हामीले उसलाई गत वर्ष भेट्यौँ हो। यो कुराहरू पनि नझुक्किनु होला भने तपाईँहरूलाई मैले देखाएको है। रिसेन्ट पास्टलाई पनि हामीले देखाउन सक्छौँ सिम्पल पास्टमा भने डिस्ट्यान्ट पास्टमा पनि हामी के त सिम्पल पास्टले प्रयोग गरेर देखाउन सक्छौँ। यो कुराहरू नझुकिनु होला भनेर मैले तपाईँहरूलाई यहाँ प्रष्ट रूपमा देखाएको छु। यो कहीँ पनि पढाउँदैन है यसरी, तपाईँहरूलाई यसरी सरल र सहज रूपमा कहीँ पनि पढाएको छैन, सिर्फ मैले तपाईँहरूलाई बताएको। जस्तै अर्को एक्जाम्पल छ, I cook food 1 minute ago, I cooked food 1 minute ago, मतलब चाहिँ मैले 1 मिनट अगाडि खाना बनाएँ भन्ने भयो भने हामीले डिस्ट्यान्ट पास्टमा देखाउने हो भने I cooked food a year ago, I cooked food a year ago, मैले 1 वर्ष अगाडि खाना बनाएँ अथवा बनाएको थिएँ भन्ने अर्थ चाहिँ यो सेन्टेन्सले दियो क्या है। यो बुझ्नुभयो नि है। फिनिस्ड अथवा completed action in the past, यानि कि पास्टमा हामीले गरिएको सकाइएको एक्सनलाई केमा राख्न सक्छौँ? सिम्पल पास्टमा। यो प्रयोग 1 भयो। अब दोस्रो प्रयोग के छ भन्दाखेरि पास्टको पजेसन देखाउनलाई पनि प्रयोग गर्न सक्छौँ क्या। जस्तै कि I had a car, मसँग कार थियो। यो के त? यो मेरो पजेसन हो क्या, पास्टको पजेसन हो। I had a car, मसँग कार थियो। जुन कुरा चाहिँ स्वामित्व छ नि, त्यो स्वामित्व देखाउनको लागि पनि हामीले पास्टको स्वामित्व देखाउनको लागि पनि सिम्पल पास्टको प्रयोग गर्न सक्छौँ है। अर्को इक्जाम्पल हेर्नुहोस् त यहाँनिर, she had a big house in the village, she had a big house in the village, मतलब चाहिँ गाउँमा उनको ठुलो घर थियो। यो के त? पास्टमा थियो, तर अहिले छ छैन अथवा थाहा छैन। अब यो चाहिँ उनले फेरि प्रश्न गरिसकेपछि अथवा अर्को स्टेटमेन्ट बोलेपछि मात्र थाहा हुन्छ है। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस् त, they had a pet dog years ago, मतलब चाहिँ केही वर्ष पहिले उनीहरूसँग एउटा पाल्तु कुकुर थियो, तर अहिले छ अथवा छैन थाहा छैन है। यो भयो दोस्रो प्रयोग। त्यसै गरी हाम्रो तेस्रो प्रयोग के छ भन्दाखेरि पास्टको स्टेट अफ बिइङमा पनि हामीले के त सिम्पल पास्ट टेन्सलाई प्रयोग गर्न सक्छौँ। जस्तै I was at home, म घरमा थिएँ। I was at home, म घरमा थिएँ। दोस्रो इक्जाम्पल छ they were friends in school, they were friends in school, उनीहरू के त स्कुलमा साथी थिए। त्यसै गरी this room was dirty this morning, this room was dirty this morning, बिहान यो कोठा के त यो फोहोर थियो भन्ने अर्थमा क्या। जुन चाहिँ के त पास्टको स्टेट अफ बिङ प्रयोग गर्न पनि हामीले सिम्पल पास्टलाई प्रयोग गर्न सक्छौँ। अब हाम्रो चौथो प्रयोग के छ भन्दाखेरि हेबिचुअल एक्सन अथवा repeated action in the past क्या। अब चाहिँ पास्टमा चाहिँ रिपिटेड एक्सन अथवा यसलाई के भनिन्छ भन्दाखेरि पास्टको बानीलाई देखाउनलाई पनि के त हामीले सिम्पल पास्टको प्रयोग गर्न सक्छौँ। जस्तै हेर्नुहोस्, he walk to school every day, he walk to school every day, मतलब यसको अर्थ के हो भन्दा ऊ सधैँ हिँडेर स्कुल जान्थ्यो, ऊ सधैँ हिँडेर स्कुल जान्थ्यो। अब बुझ्नुपर्ने कुरा के भन्दाखेरि जस्तै यहाँ हामीले he walk to school मात्र राखिदियो, यो एभ्री डेलाई हटाइदियो भने यसको अर्थ के भयो त? ऊ सधैँ हिँडेर स्कुल जान्थ्यो भन्ने त भएन, यो फेरि हेबिचुअल एक्सन भएन है। यो चाहिँ के हुन गयो भन्दाखेरि he walk to school, ऊ हिँडेर स्कुल गयो भन्ने बुझिन्छ क्या। तर के त हामीले यहाँ सिर्फ एभ्री डे एउटा राखिदियो भने के भयो त? यो चाहिँ हेबिचुअल एक्सन हुन गयो। हेर्नुहोस्, फरक बुझ्नुहोस्। त्यही भएर मैले तपाईँहरूलाई यो तरिकाले, यो तरिकाले, यो तरिकाले यसरी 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 प्रयोग हुन्छ भनेर सम्पूर्ण कुराहरू म तपाईँहरूलाई तपाईँहरूकै सामु देखाएर मात्र कम्पेयर गराएर म पढाउने गर्छु क्या, ताकि तपाईँहरूमा कुनै पनि डाउट नहोस् है। बुझ्नुभयो नि? He walk to school every day भन्यो भने ऊ सधैँ स्कुल हिँडेर जान्थ्यो भन्ने बुझ्यो भने, he walk to school भन्यो भने ऊ हिँडेर स्कुल गयो भन्ने बुझ्यो। हेर्नुहोस् त फरक, यहाँ कत्रो फरक छ त, यो बुझ्न जरुरी छ है। अब त्यसै गरी अर्को के छ भन्दाखेरि हामीले पास्टको ह्याबिट बताउनको लागि युज टुको पनि प्रयोग गर्छौँ है। युज टुको बारे तपाईँहरूले पढ्नु भएको छ छैन अथवा म तपाईँहरूलाई यहीँ बताइदिनेछु। युज टु चाहिँ हामीले के त पास्टको ह्याबिट बताउनको लागि पनि प्रयोग गर्छौँ। जस्तै यही सेन्टेन्सलाई he use to walk to school, he use to walk to school यो भन्यो भने के भयो भन्दाखेरि यसले पनि पास्टको ह्याबिट बताउँछ। ऊ हिँडेर स्कुल जाने गर्थ्यो, ऊ हिँडेर विद्यालय जाने गर्थ्यो, स्कुल जाने गर्थ्यो भन्ने बुझ्यो क्या। सेम केले दियो त? He walk to school every day जस्तैले अर्थ यसले दियो। तर तपाईँहरूको प्रश्न हुनसक्छ, sir he use to walk to स्कुलमा हामीले he always use to walk to school भनेर राख्दा हुँदैन भनेर तपाईँहरूको प्रश्न हुन सक्ला होइन। He always use to walk to school भनेर राख्दा हुँदैन, सधैँको लागि हामीले अलवेज राख्दा हुँदैन भनेर भन्नु होला। तपाईँहरूको प्रश्न ठिक हो, तर के छ त भन्दाखेरि यो हामीले यहाँ अलवेज राख्नु के हो, गलत हो। किन गलत हो भन्दाखेरि युज टुले नै के जनाउँछ भन्दाखेरि युज टु राखिसकेपछि यसले नै के जनाउँछ त भन्दाखेरि पास्टको ह्याबिट हो भन्ने कुरा जनाउँछ। तसर्थ हामीले यहाँ अलवेज, एभ्री डे जस्ता केही पनि यो टाइम एक्सप्रेसनहरू हुन्छ नि त्यो राख्न जरुरी छैन क्या, यो बुझ्नु होला है। He use to walk to school भनेकै के हो त, ऊ चाहिँ सधैँ विद्यालय हिँडेर जाने गर्थ्यो भन्ने बुझिन्छ क्या। यहाँ हामीले अलवेज राख्न जरुरी छैन, यो राख्यो भने गलत हुन्छ है। त्यसै गरी हामीले के त भन्दाखेरि पास्टको ह्याबिट बताउनको लागि वुडको पनि प्रयोग गर्न सक्छौँ है। जस्तै he would always walk to school, he would always walk to school, ऊ सधैँ के त हिँडेर जाने, स्कुल जाने गर्थ्यो। यो के छ, यो सही छ। हामीले यसरी पनि वुड पनि प्रयोग गरेर गर्न सक्छौँ।
तर फेरि अर्को बुझ्नुपर्ने कुरा के भन्दाखेरि he would walk to school, के यहाँ पनि अलवेज हटाइदिँदा हुँदैन भनेर भन्नु होला। यहाँ फेरि यसमा अलवेज हटाउन मिल्दैन, यो कुराहरू बुझ्नु होला है। अब यो हामीले यहाँनिर he would always walk to स्कुलमा चाहिँ अलवेजलाई हटाइदियो भने यसको मिनिङ नै फरक हुन जान्छ क्या। He would walk to स्कुलको मिनिङ फरक हुन जान्छ है। तसर्थ चाहिँ हामीले के त यहाँनिर एडभर्बियल फ्रिक्वेन्सी हुन जरुरी छ है। केमा चाहिँ हाम्रो एडभर्बियल फ्रिक्वेन्सी हुन जरुरी छ भन्दाखेरि एउटा चाहिँ हामीले डाइरेक्ट एक्सन भर्ब, जस्तै he walk to school every day, यहाँनिर एभ्री डे नराखेन भने यसको मिनिङ फरक भयो नि। त्यस्तै गरी he would walk to स्कुलमा हामीले he would always walk to school राखेन भने यसको मिनिङ फरक हुन जान्छ क्या। तसर्थ हामीले चाहिँ के जरुरी छ त एडभर्बियल फ्रिक्वेन्सी। ती के हुन् त भन्दाखेरि always, never, seldom, often, rarely, every day, every week, once a month, यस्ता एडभर्बियल फ्रिक्वेन्सीहरू चाहिँ राख्न जरुरी छ, ताकि हामीले चाहिँ के बताएको जानकारी गराउँछ भन्दाखेरि यसले पास्टमा भएको ह्याबिट अथवा रिपिटेड एक्सनलाई जनाउँछ भन्ने कुराहरू बुझिन्छ। He would walk to स्कुललाई चाहिँ कुनै एउटा स्टेटमेन्टसँग जोडियो भने चाहिँ त्यो स्टेटमेन्टको परिभाषाले चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि ए यो ह्याबिट रहेछ भन्ने हुन्छ कि। जस्तै when he was a child he would walk to school, when he was a child he would walk to school. अब यहाँ चाहिँ बुझिन्छ, हेर्नुहोस् उनी सानो हुँदा विद्यालय हिँडेर जान्थ्यो, हिँडेर जाने गर्थ्यो भन्ने बुझियो क्या। किन भन्दाखेरि यो सिङ्गल हामीले he would walk to school मात्र राख्दाखेरि त ऊ हिँडेर जाने गर्थ्यो स्कुल भन्ने कुरालाई नबुझाउला होइन। तर हामीले यहाँनिर त्योभन्दा अगाडि स्टेटमेन्ट चाहिँ अर्को एउटा स्टेटमेन्ट बुझ्ने स्टेटमेन्ट राखिदियो भने के त त्यो चाहिँ बानी बताएको रहेछ, पास्टको ह्याबिट बताएको रहेछ भन्ने कुराहरू बुझिन्छ। यही हो फरक है। त्यही भएर मैले तपाईँहरूलाई कम्पेयर गरेर देखाउँछु क्या, ताकि तपाईँहरूको कुनै डाउट नहोस्। डाउट छ भने भन्नुहोस् है, कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। अब त्यसै गरी हाम्रो पाँचौँ प्रयोग छ। पाँचौँ प्रयोग के छ भन्दाखेरि स्टोरी टेलिङ अथवा नरेसनमा पनि हामीले के त सिम्पल पास्टलाई प्रयोग गर्न सक्छौँ। यो कुराहरू बुझ्नु होला है। स्टोरी टेलिङ गर्नको लागि एकदम पास्ट टेन्स धेरै ठाउँमा, सिम्पल पास्ट टेन्स धेरै ठाउँमा प्रयोग हुन्छ है। के त हामीले स्टोरी टेलिङ र नरेसनको लागि पनि हामीले प्रयोग गर्न सक्छौँ। के प्रयोग गर्न सक्छौँ भन्दाखेरि सिम्पल पास्ट टेन्सलाई। जस्तै यहाँ हेर्नुहोस्, Once a man lived in a small village. जस्तै हामीले स्टोरी भन्छौँ नि, केही स्टोरी बताउनको लागि क्या, once a man lived in a small village, यसरी हामीले स्टोरी बताउन सुरु गर्छौँ नि। यो चाहिँ मैले एउटा सानो एउटा पार्टलाई लिएको छु, एउटा सेन्टेन्सलाई मात्र लिएको छु। यसरी हामीले के त स्टोरी कथा भन्नको लागि, कथा सुनाउनको लागि, कहानी सुनाउनको लागि पनि के त हामीले सिम्पल पास्टको प्रयोग गर्न सक्छौँ अथवा गर्नु पर्दो रहेछ भन्ने कुराहरू बुझ्नु होला। Once a man lived in a small village, यसको अर्थ एकपटक एक मान्छे सानो गाउँमा बस्दथ्यो भनेर हामीले यसरी चाहिँ के त कथा भन्छौँ नि, त्यो ठाउँमा पनि हामीले सिम्पल पास्टलाई प्रयोग गर्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स छ, he said that he was busy. He said that he was busy. यो के हो त? यो चाहिँ कहानी सुनाउँदा क्या, अब कसैले भनिएको तथ्यलाई चाहिँ हामीले सुनाइन्छ नि, जब हामीले सुनाउँछ नि अर्को व्यक्तिलाई, कसैलाई सुनाइन्छ नि, तब हामीले त्यहाँनिर के त त्यो सुनाइसकेको कहानी, जुन प्रेजेन्टमा भनिएको कहानी अब पछि गएर सुनाउँदा के हुन्छ, पास्ट हुन्छ। त्यही भएर हामीले त्यहाँ पास्टको प्रयोग गर्छौँ क्या। He said that he was busy, उसले भन्यो कि ऊ व्यस्त थियो हो। यसरी हामीले पढ्छौँ क्या, यसरी चाहिँ हामीले बुझ्न सक्छौँ है। अब यो नरेसनको च्याप्टर मैले पढाइसकेको छु, तपाईँहरूले जसले हेर्नुभएको छैन त्यो नरेसन यहाँ माथि आई बटनमा पनि दिएको होला, तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँ गएर हेर्नु होला है। नरेसनलाई पनि एकचोटि हेर्नु होला, मजाले मैले सरल र सहज रूपमा बताएर सिकाएको छु है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, she told me she liked it. She told me she liked it मतलब चाहिँ उनले भनिन् कि उनलाई त्यो मन पर्यो, उनले भनिन् कि उनलाई त्यो मन पर्यो। यस्तो अवस्थामा हामीले के त स्टोरी टेलिङ अथवा नरेसनमा पनि हामीले सिम्पल पास्टलाई प्रयोग गर्न सक्दो रहेछौँ भन्ने कुराहरू बुझ्नुभयो होला है। अब त्यसै गरी हामीसँग अर्को प्रयोग छ, के को लागि भन्दाखेरि पास्टमा भएको कुनै कार्यको ड्युरेसन बताउनको लागि क्या है। पास्टमा के त भएको घटना अथवा कार्यको चाहिँ कुनै ड्युरेसन, टाइम अवधि बताउनको लागि पनि प्रयोग गर्छौँ। जस्तै एक्जाम्पल हेर्नुहोस् यहाँनिर, I lived in Kathmandu for 2 years. I lived in Kathmandu for 2 years मतलब चाहिँ म 2 वर्षसम्म के त काठमाडौँमा बसेँ। अब कति वर्ष, 2 वर्ष, टाइम ड्युरेसन बतायो, पास्टको टाइम ड्युरेसन बताउनको लागि पनि हामीले के त सिम्पल पास्टलाई प्रयोग गर्न सक्दो रहेछौँ है। त्यसै गरी अर्को सेन्टेन्स छ, I worked for that company for 5 years. I work for that company for 5 years मतलब चाहिँ मैले त्यो कम्पनीको लागि 5 वर्ष काम गरेँ। त्यसै गरी अर्को सेन्टेन्स छ, we were in a relationship for 6 years. We were in a relationship for 6 years मतलब चाहिँ हामी 6 वर्षसम्म सम्बन्धमा थियौँ। अब यो के त वर्ष अवधि बताउनुको लागि, टाइम ड्युरेसन, पास्टको टाइम ड्युरेसन बताउनुको लागि पनि सिम्पल पास्टको प्रयोग गर्दो रहेछौँ भन्ने कुराहरू बुझ्नुभयो होला है। त्यसै गरी हामीले पास्टको फ्याक्ट्स, पास्टको ट्रुथ बताउनुको लागि पनि हामीले के त सिम्पल पास्टको प्रयोग गर्छौँ। पास्टको के त पहिलेको सत्य तथ्य कुरा बताउनुको लागि पनि हामीले सिम्पल पास्टको प्रयोग गर्छौँ है। जस्तै she lived in Japan, she lived in Japan, उनी के त जापानमा बस्थिन्, उनी जापानमा बस्थिन्। यो के त यो पास्टको फ्याक्ट हो क्या, पहिलेको चाहिँ सत्य घटना हो। त्यसैले हामीले यसलाई पनि हामीले के त पास्ट, सिम्पल पास्टमा बताउन सक्छौँ। People believe the earth was flat, people believe the earth was flat मतलब चाहिँ मानिसहरू के त पृथ्वी चाहिँ के त समथर छ भन्थे, उनीहरू के त पृथ्वी चाहिँ समथर छ भनेर विश्वास गर्थे, भन्थे हैन, मान्थे भन्ने अर्थ यो सेन्टेन्सले दियो क्या। There were no mobile phones 20 years ago, there were no mobile phones 20 years ago मतलब चाहिँ 20 वर्ष अघि मोबाइल फोन थिएन। यो एउटा के हो, फ्याक्ट हो हैन। यसलाई पनि हामीले के त पास्टको फ्याक्टलाई हामीले सिम्पल पास्टमा बताउन सक्छौँ है। त्यसै गरी हाम्रो अर्को प्रयोग छ for a series of actions in the past, for a series of actions in the past के पास्टको कुनै एक्सन चाहिँ क्रमबद्ध रूपमा भएको घटिएको घटनालाई पनि हामीले के त सिम्पल पास्टमा बताउन सक्छौँ। जस्तै एक्जाम्पल हेर्नुहोस्, I came home, ate food, read a book and slept. सर्टकटमा क्या, I came home, ate food, read a book and slept. यसको अर्थ के हो भन्दाखेरि म घर आएँ, खाना खाएँ, किताब पढेँ र सुतेँ। यसरी हामीले सिरिजसँग क्या क्रमबद्धसँग भएको पास्टमा भएको घटनालाई पनि हामीले सिम्पल पास्टमा यसरी बताउन सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् त यहाँनिर, I woke up, brush my teeth and went to work. म उठेँ, दाँत माझेँ र काममा गएँ। सिम्पल क्या, यस्तो ठाउँमा पनि हामीले सिम्पल पास्टलाई प्रयोग गर्न सक्छौँ। She open the door and enter the room. उनले ढोका खोलिन् र कोठामा प्रवेश गरिन्। यस्तो अवस्थामा हामीले के त सिम्पल पास्ट टेन्सलाई प्रयोग गर्न सक्दो रहेछौँ भन्ने कुराहरू बुझ्नुभयो होला है। त्यसै गरी अर्को प्रयोग के छ भन्दाखेरि for a finish time expression in the past, for a finish time expression in the past क्या, अब त्यो टाइम एक्सप्रेसन जुन चाहिँ सकिसकेको छ हैन, पास्टमा भइसकेको छ, त्यस्ता टाइम एक्सप्रेसनहरूलाई पनि हामीले के त सिम्पल पास्टमा बनाउन सक्छौँ। अब यस्टरडे, हिजो, हिजो के त सकिसक्यो नि हैन। त्यसै गरी लास्ट विक, गत हप्ता, त्यो पनि सकिसक्यो नि। 1900, अब यो के त 1900, यो पनि के त सकिसक्यो नि, गइसक्यो, पास्ट भइसक्यो हैन। यस्तो ठाउँमा फ्रम 2010 टु 2015, अब 2010देखि 2015सम्ममा यो पनि के त सकिसक्यो नि। Last year, 10 minutes ago, when I was a child, यी यस्ता टाइम एक्सप्रेसनहरू छन् जुन चाहिँ सकिसकेको अवस्था छ क्या, फिनिस्ड भइसकेको अवस्था। यस्तो ठाउँमा पनि हामीले सिम्पल पास्टलाई प्रयोग गर्न सक्छौँ। जस्तै electricity was very rare in villages in 1900, मतलब चाहिँ सन् 1900मा गाउँहरूमा बिजुली धेरै के त दुर्लभ थियो, रेयर थियो। यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्यौँ है। त्यसै गरी अर्को छ I lived in Pokhara from 2010 to 2015। म 2010देखि 2015सम्ममा के त पोखरामा बसेँ। त्यसै गरी अर्को छ I visited my grandparents last week, मतलब चाहिँ म गत हप्ता मेरो हजुरबा हजुरआमालाई चाहिँ भेट्न गएँ, भिजिट गरेँ मैले भन्ने अवस्था क्या, जुन चाहिँ के त जहाँ चाहिँ फिनिस टाइम एक्सप्रेसनसँग, यस्ता फिनिस टाइम एक्सप्रेसन भनेको के हो भनेर मैले तपाईँलाई बताएँ है। यस्टरडे, लास्ट विक, 1900 होइन, जति पनि गई बितेका समयहरू तिनलाई चाहिँ हामीले के त सिम्पल पास्ट टेन्समा प्रयोग गर्न सक्छौँ है। त्यसै गरी हामी चाहिँ पास्ट एबिलिटी, पास्ट क्यापासिटीलाई पनि हामीले के त सिम्पल पास्ट टेन्समा प्रयोग गर्न सक्छौँ क्या है। Use specially with could but sometime भिटुको पनि प्रयोग गर्छौँ क्या है। जस्तो एक्जाम्पल हेर्नुहोस्, she could run fast at age 20, she could run fast at age 20, मतलब चाहिँ उनी 20 वर्षकी हुँदा के त छिटो कुद्न सक्थिन्, उनी चाहिँ 20 वर्षकी हुँदा छिटो कुद्न सक्थिन् भन्ने क्या, पास्टको एबिलिटी थियो उनीसँग, कपासिटी थियो त्यस्तो अवस्थामा क्या। I swam fast when I was young, I swam fast when I was young, मतलब चाहिँ म सानो हुँदा छिटो पौडी खेल्थेँ होइन, म खेल्न सक्थेँ। अब यो चाहिँ मेरो के थियो, पास्टको एबिलिटी थियो, तर अहिले म सक्दिनँ यो अवस्थामा क्या। त्यसै गरी I could lift 100 kg when I was 20, I could lift 100 kg when I was 20, मतलब चाहिँ जब म 20 वर्षको थिएँ मैले 100 केजी उठाउन सक्थेँ। यो मेरो के हो, पास्टको एबिलिटी। यो चाहिँ हामीले सिम्पल पास्टमा राख्न सक्छौँ है। त्यसै गरी हामीसँग अर्को प्रयोग छ। अर्को प्रयोग के छ भन्दाखेरि short past actions interrupting another action, short past actions interrupting another actions, मतलब चाहिँ कुनै एउटा पास्टमा घटिरहेको घटना अथवा गरिरहेको कार्यमा चाहिँ कुनै एउटा सानो कार्यले, पास्टको सानो कार्यले दखल दिन्छ क्या।
त्यस्तो अवस्थामा पनि हामीले के त सिम्पल पास्टलाई प्रयोग गर्न सक्छौँ है। अब यहाँ नोट के गर्नु भन्दाखेरि the longer action is past कन्टिन्युसमा हुन्छ, the interrupting action is simple पास्टमा हुन्छ क्या। यो कुरा चाहिँ बुझ्न जरुरी छ। अब यो तपाईँहरूलाई इक्जाम्पल दिएपछि बुझिहाल्नुहुन्छ। जस्तै इक्जाम्पल हेर्नुहोस् यहाँनिर, I was studying when he called, I was studying when he called मतलब चाहिँ म पढिरहेको थिएँ तब उसले के त फोन गर्यो। अब पढिरहेको बेला केले इन्टरप्ट गर्यो भन्दाखेरि उसले कल गरेर इन्टरप्ट गर्यो। अब सानो एक्सन जुन चाहिँ दखल दिने एक्सन के हो भन्दाखेरि when he call, यो हो नि त। यसरी बुझ्नु पर्यो। यो एक्सनलाई चाहिँ पास्टमा भइरहेको घटनालाई दखल दिने एक्सनलाई चाहिँ हामीले के त सिम्पल पास्टमा लेख्न सक्छौँ। यो कुराहरू बुझ्नु होला है। त्यसै गरी she was cooking when the light went off, she was cooking when the light went off मतलब चाहिँ ऊ खाना पकाइरहेकी थिइन् तब बत्ती गयो होइन, अथवा चाहिँ जब बत्ती गयो त्यति बेला उनी खाना पकाइरहेकी थिइन्। यसरी जे गरी भन्दा पनि अर्थ एउटै हो क्या। अब फेरि नझुकिनु होला, ऊ खाना बनाइरहेकी थिइन् तब बत्ती गयो होइन, अथवा जब बत्ती गयो त्यति बेला उनी खाना पकाइरहेकी थिइन्, यसरी पनि हामीले मिलाउन सक्छौँ क्या। दुइटैको अर्थ के हो त एउटै हो। She was cooking when the light went off, यसको अर्थ यही हो क्या है। मतलब चाहिँ इन्टरप्ट गरेको के हो भन्दा, केले इन्टरप्ट गर्यो भन्दाखेरि the light went off, बत्ती गयो, बत्ती जानुले चाहिँ के त दखल दियो नि त। केलाई दखल दियो? She was cooking, जब उनी पकाइरहेकी थिइन् त्यो बेलामा हो। यस्तो अवस्थामा हामीले सिम्पल पास्ट जुन चाहिँ इन्टरप्टिङ एक्सन छ नि त्यो चाहिँ हामीले सिम्पल पास्टमा लेख्न सक्छौँ। त्यसै गरी अर्को सेन्टेन्स छ, he was sleeping when I knocked, he was sleeping when I knocked मतलब चाहिँ यसको अर्थ मैले ढोका ढकढकाउँदा ऊ सुतिरहेको थियो, यो भन्दा नि भयो, अथवा ऊ सुतिरहेको बेला मैले ढोका ढकढकाएको थिएँ, यो भन्दा नि भयो क्या। अर्थ एउटै हो है। त्यसै गरी हाम्रो अर्को प्रयोग छ पास्ट रिक्वेस्ट, अफर्स र क्वेसन्स गर्न अथवा नेगेटिभ सेन्टेन्समा पनि हामीले प्रयोग गर्न सक्छौँ क्या। Using did for question and negative. अब स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको डिड राख्छौँ plus subject plus verb one, यो चाहिँ क्वेसन गर्नको लागि भयो भन्दाखेरि पास्टको लागि है। त्यसै गरी हामीले नेगेटिभ बनाउने हो भने सब्जेक्ट प्लस डिडन्ट प्लस भर्बको फर्स्ट फर्म राख्छौँ क्या। अब यो चाहिँ तपाईँहरूलाई इक्जाम्पल दिएपछि बुझिहाल्नुहुन्छ। जस्तै did you see him, के तिमीले उसलाई देख्यौ? अब यो के त पास्टमा हो क्या, पास्टको क्वेसन हो क्या। Did you see him, के तिमीले उसलाई देख्यौ, यस्तो अवस्थामा होइन। अब त्यसै गरी नेगेटिभको लागि I didn't understand, मैले बुझिनँ। I didn't understand, मैले बुझेको थिइनँ अथवा बुझिनँ होइन। यो चाहिँ के हो त? यो चाहिँ पास्टको नेगेटिभ होइन, क्वेसन गर्नको लागि पनि हामीले बनाउन सक्छौँ है। यो चाहिँ तपाईँहरूलाई सम्पूर्ण रूपमा थाहा नै छ, तर क्वेसन बनाउँदा र नेगेटिभ गर्दाखेरि पनि कति झुकिनु होला भनेर चाहिँ मैले यसको प्रयोग चाहिँ यहाँ पनि राखिदिएको छु क्या है। Did you need any help, तपाईँलाई कुनै मद्दत चाहिएको थियो पास्टको लागि, पास्टको के त अफर भयो नि यो। Did you need any help, तपाईँलाई कुनै मद्दत चाहिएको थियो र, यस्तो अवस्थामा क्या। त्यसै गरी चाहिँ हाम्रो अर्को प्रयोग रहेको छ पास्ट मेजरमेन्ट्स अथवा कस्ट, पास्टको कस्ट बताउन, पास्टको एज बताउन, पास्टको मेजरमेन्ट्सहरू बताउनको लागि पनि के त हामीले सिम्पल पास्टको प्रयोग गर्न सक्छौँ। When you mention number about the past, त्यस्तो ठाउँमा चाहिँ हामीले के त सिम्पल पास्टलाई प्रयोग गर्न सक्छौँ। जस्तै हेर्नुहोस्, the book cost Rs 500, the book cost Rs 500 मतलब चाहिँ यसको अर्थ के हो भन्दाखेरि किताबको 500 रुपियाँ पर्यो, यो के त पास्टको कस्ट बताइएको हो क्या होइन। त्यसै गरी he was 20 years old then, त्यो बेला ऊ 20 वर्षको थियो। He was 20 years old then, अब यो के त एज बताउनको लागि भयो। त्यसै गरी the ticket was only 50 rupees 1 year ago, the ticket was only 50 rupees 1 year ago मतलब चाहिँ टिकट केवल एक वर्ष अघि के त 50 रुपियाँ मात्र थियो, त्यसको कस्ट 50 थियो भन्नको लागि क्या। त्यसै गरी the river was 50 meters wide at that point, the river was 50 meters wide at that point मतलब चाहिँ त्यो ठाउँमा नदी 50 मिटर चौडा थियो तर अहिले छैन। यस्तो अवस्था पास्टको के त मेजरमेन्ट्स, कस्ट र एज बताउनको लागि पनि हामीले सिम्पल पास्टको प्रयोग गर्न सक्छौँ। अब त्यसै गरी हामीले चाहिँ अर्को प्रयोग के छ भन्दाखेरि पास्टको थिङ्किङ, फिलिङ्स र डिसाइडिङ, सोच, भावना, निर्णय बताउनको लागि के त पास्टको निर्णय, पास्टको सोच, पास्टको भावना बताउनको लागि पनि हामीले के त सिम्पल पास्टको प्रयोग गर्न सक्छौँ। पास्ट मेन्टल फिजिकल स्टेट्स बताउनुको लागि क्या। जस्तै कि I felt tired yesterday, I felt tired yesterday मतलब चाहिँ म हिजो थकित थिएँ यस्तो अवस्थामा क्या। सी बिलिभड you मतलब चाहिँ उनले तिमीलाई विश्वास गरिन् यस्तो अवस्थामा। त्यसै गरी I thought it was Sunday today, मैले त आज आइतबार हो भन् ठानेको होइन, मैले त आज आइतबार सोचेको यस्तो अवस्थामा। यो के त हाम्रो थिङ्किङको लागि सोच, भावना, निर्णय, पास्टमा यस्तो होला, यस्तो थियो भन्ने अर्थ बताउनको लागि पनि हामीले सिम्पल पास्टको प्रयोग गर्न सक्छौँ क्या। त्यसै गरी I thought it would rain, I thought it would rain, मलाई लाग्यो पानी पर्छ जस्तो, अब के त मलाई पानी पर्छ जस्तो लागेको थियो भन्ने अर्थमा है, पास्टको थिङ्किङ, फिलिङ, डिसाइडिङ बताउनुको लागि। त्यसै गरी हामीले चाहिँ कन्डिसनल सेन्टेन्समा के को लागि त इमेजिनरी सिचुएसन, अनरियल सिचुएसन होइन, त्यस्तो बताउनुको लागि, हाइपोथेटिकल सिचुएसन बताउनुको लागि पनि हामीले के त सिम्पल पास्टको प्रयोग गर्न सक्छौँ। अब यो बुझ्नुपर्ने के छ भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूले अब यहाँ हेर्दा चाहिँ ग्रामर चाहिँ पास्टको हुन्छ, सिम्पल पास्टको हुन्छ, तर मिनिङ चाहिँ प्रेजेन्टको दिन्छ क्या, प्रेजेन्ट अथवा फ्युचरको मिनिङ दिन्छ है। हेर्दाखेरि ग्रामर चाहिँ के त, यसो हेर्दाखेरि ग्रामर त पास्टकै छ, तर मिनिङ के हो त प्रेजेन्टको अथवा फ्युचरको, कस्तो खालको अनरियल सिचुएसनको या इमेजिनरी सिचुएसनको लागि दिन्छ। एक्जाम्पल दिएपछि तपाईँहरूले बुझिहाल्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस्, if I knew I would tell you, if I knew I would tell you, मतलब चाहिँ मलाई थाहा भएको भए म भन्थेँ। अब कहिले भन्थेँ त, अहिले भर्खरै भन्थेँ होइन, प्रेजेन्टमा भन्थेँ कि अब मलाई थाहै छैन। जस्तै तपाईँहरूमा कुरा गरिरहनु भएको छ कि त्यसले के भने यार भन त मलाई एकचोटि भनेर तपाईँले मलाई भन्नुभयो भने मैले भने कि if I knew I would tell you, होइन, मलाई थाहा भयो भनिहाल्थेँ नि। भर्खर कुरा गरिरहेको छौँ, कहिले त भर्खरकै हो नि त, यो त पास्टको कुरा होइन, भर्खरै चाहिँ मैले थाहा भए त्यहाँ भए म भनिहाल्थेँ, अहिले तपाईँलाई भन्थेँ यस्तो अवस्थामा क्या। तर के छ त यहाँ स्ट्रक्चर हेर्नुहोस् त, ग्रामर त यहाँ खासमा पास्ट छ नि त, तर के हो त, तर अवस्था के हो त, प्रेजेन्टको अवस्था हो क्या, प्रेजेन्टको लागि प्रयोग भएको छ। यो कुराहरू बुझ्न जरुरी छ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, if I were you I wouldn't do that, if I were you I wouldn't do that, मतलब चाहिँ म तिमी भएको भए म त्यो गर्दिनँ थिएँ, म तिमी भएको भए त्यो गर्दिनँ थिएँ। जस्तै एउटा सिचुएसन क्रिएट गरौँ, जस्तै तपाईँ र म यहाँ बसिरहेको छौँ होइन, अब कोही एउटा व्यक्ति आयो, अब के गर्नुभयो भने तपाईँले चाहिँ त्यो व्यक्तिलाई चाहिँ गाली गरिदिनु भयो, बिना सित्तीमा गाली गरिदिनु भयो। अब त्यसपछि के भने मैले चाहिँ के भने भने म चाहिँ तिमी भएको म त्यसो गर्दिनँ थिएँ यार, किन गाली गरेको त्यसलाई भन्नुको लागि कि अब त्यो कहिले गरेको त, पास्टमा गरेको होइन नि, भर्खरै गाली गरेको, मैले त्यो भइदिए चाहिँ म गर्दिनँ थिएँ, म चाहिँ गर्दिनँ थिएँ, अहिले भर्खरै म त्यो भन्दिनँ थिएँ भन्नुको लागि क्या। अब हेर्दा त यहाँ स्ट्रक्चर पास्टको छ, तर यसको फिलिङ, यसको मिनिङ के छ त प्रेजेन्टको छ क्या। म तिमी भएको भए म त्यो गर्दिनँ थिएँ, यो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ क्या कन्डिसनल सेन्टेन्समा है। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ त, if I had more time I would study English, if I had more time I would study English, मतलब चाहिँ यदि मसँग धेरै समय भएको भए म हरेक दिन अङ्ग्रेजी पढ्दथेँ क्या। अब समय नै छैन, पढ्नै भ्याउँदिनँ, हेरौँ न यहाँ के गर्नु, यहाँ अहिले काम गरिरहेको छु, मैले अङ्ग्रेजी पढ्न पाएको छैन, यस्तो अवस्थामा क्या। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, if it rained we would stay at home, if it rained we would stay at home. अब यदि पानी परेको भए हामी घरमै बस्थ्यौँ, तर अहिले त हामी यहाँ घुम्न आएको छौँ नि, पानी परेको भए त अहिले घरमा थन्किरहेको हुन्थ्यौँ। अब कहिलेको कुरा त यो प्रेजेन्टको कुरा हो नि त, कुनै पास्टको कुरै छैन यहाँ त, तर स्ट्रक्चर चाहिँ पास्टको छ, तर कुरा के त प्रेजेन्टको छ। यस्तो अवस्थामा, यस्तो कन्डिसनल सेन्टेन्समा पनि हामीले के त यो सिम्पल पास्टलाई प्रयोग गर्न सक्छौँ है। यहाँ चाहिँ हाम्रो ग्रामरले रुल दिएको छ कि यहाँ चाहिँ यस्तो अवस्थामा सिम्पल पास्ट प्रयोग गर्नु होला है भनेर भनेको छ क्या है। अब त्यसै गरी हामीसँग अर्को प्रयोग छ past tense for unreal wish. Unreal wish यानि कि चाहिँ असत्य चाहिँ हाम्रो चाहना क्या, अब हुनै नसक्ने चाहनाको लागि पनि हामीले के त सिम्पल पास्ट टेन्सको प्रयोग गर्न सक्छौँ। सेमी अघि कन्डिसनल सेन्टेन्सको जस्तै अवस्थामा प्रयोग गरिन्छ क्या। जस्तै एक्जाम्पल हेर्नुहोस्, I wish I knew, I wish I knew. अब यहाँ के छ भन्दाखेरि कतिपयले आई विसलाई हामीले कास भनेर चाहिँ बुझाउने गर्छन् होइन, कतिपय टिचरहरूले चाहिँ कास यो पनि ठिक छ, कास मलाई थाहा भएको भए हुन्थ्यो भन्ने यसले अर्थ दियो, तर कहिलेकाहीँ कास मात्र पनि भनिँदैन नि त होइन। यसलाई चाहिँ हामीले मलाई थाहा भएको भए हुन्थ्यो, अब यो त चाहना हो क्या, मेरो चाहना के हो त, मलाई चाहिँ थाहा भएको भए हुन्थ्यो नि होइन, I wish I knew, यस्तो अवस्थामा क्या यसको अर्थ यो भयो क्या है। कास पनि राख्न सकियो, मलाई थाहा भएको भए हुन्थ्यो भनी भन्न सकिन्छ, कास राख्नुपर्छ भन्ने पनि जरुरत छैन होइन। यसको अर्थ के, मलाई चाहिँ मेरो चाहना चाहिँ मलाई चाहिँ थाहा भएको भए हुन्थ्यो तर थाहा छैन। अब यहाँ बुझ्नुपर्ने के भन्दाखेरि यो पास्टको के त स्ट्रक्चर भए पनि, ग्रामर स्ट्रक्चर पास्टको भए पनि यसको फिलिङ के त प्रेजेन्ट अथवा फ्युचरको दिन्छ, अघि सेम कन्डिसनल सेन्टेन्समा जस्तै। अब मलाई थाहा भएको भए हुन्थ्यो, कहिले थाहा हुने त, अब मलाई पास्टमा थाहा भएको हुन्थ्यो भन्ने कुरा हो त होइन, अहिले भर्खरै। जस्तै कि तपाईँ र म कुरा गरिरहेको होइन, अनि तपाईँले मलाई भन्नुभयो कि अब कसैको बारेमा मलाई सोध्नुभयो त्यो के गरिरहेको छ, हिजो आज त भेटघाटै छैन भनेर भन्नुभयो। अब मलाई थाहा नै भएन क्या, मलाई पनि थाहै छैन, अब मलाई थाहा भएको भए त भनिहाल्थेँ नि, अब मलाई थाहा भइदिए भए राम्रो हुन्थ्यो, त्यो मेरो साथी हो होइन, I wish I knew, मलाई थाहा भएको भए हुन्थ्यो। अब यो त अहिले कहिले त, अहिले चाहिँ थाहा भएको हुन्थ्यो भन्ने हो नि त, पास्टमा त होइन हो। स्ट्रक्चर पास्टको, तर के त मिनिङ चाहिँ फ्युचर अथवा प्रेजेन्टको दिन्छ क्या, यो कुराले बुझ्नु होला है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, I wish you were here, I wish you were here, मतलब चाहिँ कास तिमी यहाँ भएको भए हुन्थ्यो। जस्तै तपाईँ र म कुरा गर्दै हुनुहुन्छ होइन, फोनमा कुरा गर्दछौँ हामी, म चाहिँ अब एकदम राम्रो ठाउँमा छु र मैले कुरा गरेँ कि I wish you were here भनेर मैले भनेँ क्या, ए कास यार तिमी यहाँ भएको भए हुन्थ्यो, मेरो चाहना तिमी चाहिँ यहाँ भएको भए हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो, कति राम्रो ठाउँहरू छ, कति के के घुम्ने ठाउँहरू छन्, तिमी छैनौ यहाँ, अहिले भएको भए हुन्थ्यो तिमी, यस्तो अवस्थामा क्या। यो प्रेजेन्टको चाहिँ अवस्था, प्रेजेन्टको मिनिङ दिन्छ यसले है। अब स्ट्रक्चर चाहिँ पास्टको भए पनि मिनिङ के त प्रेजेन्टको दिन्छ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, I wish I knew English better. I wish I knew English better मतलब चाहिँ मैले राम्रो अङ्ग्रेजी जानेको भए हुन्थ्यो होइन, कास मैले राम्रो अङ्ग्रेजी जानेको भए हुन्थ्यो, अथवा मैले राम्रो अङ्ग्रेजी जानेको भए हुन्थ्यो, मेरो चाहना म चाहिँ के त मैले राम्रो अङ्ग्रेजी जानेको भए हुन्थ्यो नि, अहिले हेर नत्र म यहाँ कति चाहिँ राम्रो काम पाउँथेँ, अङ्ग्रेजी राम्रो जानेको छैन, कामै पाएन, यस्तो अवस्थामा है। हामीले I विशलाई चाहिँ if ओन्लीसँग रिप्लेस पनि गर्न सक्छौँ है। I विशको ठाउँमा हामीले if only पनि राख्न सक्छौँ। अब यसले चाहिँ के दिन्छ भन्दाखेरि स्ट्रङ प्रेजेन्ट विस दिन्छ क्या है। I wish राख्यो भने चाहिँ त्यति स्ट्रङ नदेला, if only राख्यो भने चाहिँ धेरै स्ट्रङ चाहना थियो भन्ने बताउँछ क्या। जस्तै कि if only you were here, if only you were here मतलब चाहिँ कास ऊ यहाँ आएको भए हुन्थ्यो, एकदमै क्या तिमी त आउनै पर्थ्यो, यहाँ आएको भए हुन्थ्यो, एकदम स्ट्रङ प्रेजेन्ट विस क्या यो चाहिँ। त्यस्तो ठाउँमा चाहिँ इफ ओन्लीको प्रयोग गर्न सक्यौँ है। त्यसै गरी if only I had money, मसँग पैसा भएको भए हुन्थ्यो, कास मसँग पैसा भएको हुन्थ्यो, अहिले मसँग पैसा भएको हुन्थ्यो, मेरो चाहना थियो मसँग पैसा भएको भए हुन्थ्यो भन्ने अवस्थामा हामीले के त यो I wish अथवा इफ ओन्लीको प्रयोग गर्न सक्यौँ केमा, सिम्पल पास्ट टेन्समा है। अब अर्को प्रयोग हामीसँग कस्तो छ भन्दाखेरि when two actions happen in the past and one action happen earlier, मतलब चाहिँ दुईवटा घटनाहरू पास्टमा घटे तर के त एउटा घटना पास्टभन्दा पनि अगाडि घट्यो क्या, पास्टको पनि पास्ट, त्यस्तो ठाउँमा पनि हामीले के त जुन पास्टमा घटिएको घटना जुन त्योभन्दा पनि पहिलो घटनालाई हामीले पास्ट पर्फेक्टमा लेख्छौँ र त्यसपछि घटिएको घटनालाई चाहिँ हामीले के त सिम्पल पास्टमा लेख्छौँ। त्यस्तो ठाउँमा पनि हामीले प्रयोग गर्न सक्छौँ क्या है। पास्ट पर्फेक्ट चाहिँ के त for the earlier action and simple past चाहिँ फर the later action. अब यसको इक्जाम्पलहरू हेरेपछि तपाईँहरू प्रश्न भइहाल्नुहुन्छ। जस्तै हेर्नुहोस् यहाँ इक्जाम्पल हेर्नुहोस्, when I arrived he had already left, when I arrived he had already left मतलब चाहिँ जब म पुगेँ ऊ अघि नै गइसकेको थियो क्या, म पुग्नुभन्दा अगाडि नै ऊ गइसकेको थियो। मतलब के त पहिलो काम के त भन्दाखेरि ऊ चाहिँ गइसकेको थियो, he had already left. यो के त पास्टको सबभन्दा पास्टको पनि पास्ट पहिलो काम, र दोस्रो काम के थियो, ऊ गइसकेपछि म चाहिँ पुगेछु क्या, म चाहिँ पछि पुगेछु होइन। यसरी हामीले प्रयोग गर्न सक्छौँ क्या। अब जुन पास्टको पास्टलाई चाहिँ हामीले पास्ट पर्फेक्टमा लेख्ने र त्योभन्दा अगाडिको पास्टलाई चाहिँ हामीले सिम्पल पास्टमा लेख्ने, यस्तो ठाउँमा पनि हामीले सिम्पल पास्टलाई प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् त यहाँनिर, he had finished the work before I called him, he had finished the work before I called him मतलब चाहिँ मैले फोन गर्नु अघि नै उसले काम सकाइसकेको थियो, अथवा चाहिँ के भन्दाखेरि काम सकाउने कार्य कहिले भइसकेको थियो त, काम सकाउने कार्य अगाडि भयो र मैले फोन पछाडि गरेँ क्या है। He had finished the work before I call him, मैले फोन गर्नु अघि नै उसले काम सकाइसकेको थियो। यस्तो अवस्थामा पनि हामीले सिम्पल पास्टलाई प्रयोग गर्न सक्यौँ। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, the bell rang after I had reached the school, the bell rang after I had reached the school मतलब चाहिँ म स्कुल पुगेपछि घन्टी बज्यो। अब फर्स्ट कार्य के भन्दाखेरि म स्कुल पुग्नु, पहिलो कार्य म स्कुल पुग्नु, त्यही भएर यहाँ हामीले पास्ट पर्फेक्टमा लेख्यौँ। र सेकेन्ड कार्य के हो भन्दाखेरि the bell ऱ्याङ, पछिको कार्य घन्टी बज्नु, म स्कुल पुगेपछि घन्टी बज्यो। यस्तो ठाउँमा हामीले के त सिम्पल पास्टलाई लेख्न सक्यौँ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, they had eaten dinner when I reached home, they had eaten dinner when I reached home मतलब चाहिँ म घर पुगेको बेला उनीहरूले खाना खाइसकेका थिए, अथवा चाहिँ म घर पुग्नुभन्दा अगाडि नै के त खाना खाइसकेको थियो। यस्तो अवस्थामा हामीले सिम्पल पास्टलाई प्रयोग गर्न सक्छौँ। बुझ्नुभयो है, तपाईँले बुझिरहनु भएको छ भने लाइक सेयर कमेन्ट गर्नुहोला है। अब भिडियो चाहिँ लामो हुन्छ तर एकदम यो कहीँ पनि तपाईँले पाउनु, खोजेर खोज्नुहोस्, युट्युबभरि खोज्नुहोस्, यसरी कहीँ पनि पढाएको छैन, पढाएको छ भने देखाउनुहोस्। अब अर्को प्रयोगतर्फ लागौँ। अर्को प्रयोग के छ भन्दाखेरि हाम्रो structures that look like past tense but their meaning is present or future. अब त्यस्तो खालको स्ट्रक्चरहरू छन् जुन चाहिँ के त पास्ट टेन्समा चाहिँ लेखिन्छ तर अर्थ के त प्रेजेन्टको दिन्छ, सेम अहिलेको कन्डिसनल सेन्टेन्स जस्तै क्या है। जस्तै ह्याड बेटर, अब यो के छ भन्दाखेरि प्रेजेन्ट र फ्युचरको एडभाइस अथवा चाहिँ वार्निङ हो क्या। यो ह्याड बेटर चाहिँ त्यस्तो ठाउँमा हामीले प्रयोग गर्न सक्छौँ। जस्तै इक्जाम्पल हेर्नुहोस्, you had better go now, you had better go now, तिमी चाहिँ अहिले यहाँ निक्ले राम्रो हुन्छ है, यहाँबाट निक्ल्यो अहिले तिमी निक्ल्यौ, तिमी निक्लिँदा राम्रो हुन्छ भन्ने अर्थमा क्या। अब यो वार्निङ पनि हुनसक्छ अथवा एडभाइस पनि हुनसक्छ, अब त्यो चाहिँ सिचुएसन हेरेर हुन्छ होइन। त्यसै गरी she had better study, she had better study मतलब चाहिँ तिमीले अब पढे राम्रो हुन्छ है, तिमी पढ, तिमीले पढ्नुपर्छ, तिमीले पढे राम्रो हुन्छ, एकदम राम्रो हुन्छ, यस्तो अवस्थामा क्या। अब त्यसै गरी अर्को स्ट्रक्चर छ it is time अथवा it is high time plus past tense क्या। It is time अथवा it is high time. अब मिनिङ it is टाइमको मिनिङ के हो भन्दाखेरि now it is the right time भन्न खोजेको क्या, नर्मल मिनिङ हुन्छ है यो, now it is right time. यसले के दिन्छ भन्दाखेरि no anger, no frustration, just a simple statement हो क्या यो चाहिँ। It is time राख्यो भने जस्तै इक्जाम्पल हेर्नुहोस्, it is time we went home, it is time we went home मतलब चाहिँ अब घर जानु उचित हुन्छ। It is time we went home मतलब चाहिँ अब घर जानु उचित हुन्छ, यस्तो ठाउँमा हामीले प्रयोग गर्न सक्यौँ क्या। It is time you started studying, it is time you started studying मतलब चाहिँ अब तिमीले पढ्न सुरु गर्नुपर्छ, चाहिँ यो चाहिँ के त पढ्ने बेला भयो, अब पढ्न सुरु गर्नुपर्छ भन्ने अवस्थामा क्या it is time. अब यो के त, यो चाहिँ स्ट्रक्चर चाहिँ हेऱ्यो भने पास्टको छ, तर मिनिङ के छ प्रेजेन्टको छ नि त। हो, यस्तो अवस्थामा यस्तो स्ट्रक्चरहरूमा पनि हामीले के त सिम्पल पास्टले प्रयोग गर्न सक्छौँ। अब यसैलाई it is high time गर्यो भने चाहिँ के भन्दाखेरि it shows urgency, frustration or late एक्सनलाई बताउँछ क्या यसलाई। जस्तै कि it is high time you studied, it is high time you study. अब यो भनेको के भन्दाखेरि अब धेरै ढिला भयो, अब त अति नै भयो, धेरै ढिला भयो, तिमीले पढ्नै पर्छ, यस्तो अवस्थामा क्या it is high time you studied, यस्तो अवस्थामा हामीले सिम्पल पास्टको प्रयोग गर्न सक्यौँ। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ it is high time he change his behaviour, it is high time he change his behaviour मतलब चाहिँ अब धेरै ढिला भयो, अब त अति नै भयो, उसले आफ्नो व्यवहार परिवर्तन गर्नुपर्छ भन्ने अवस्थामा यस्तो स्ट्रक्चरमा हामीले के त सिम्पल पास्टको प्रयोग गर्न सक्यौँ। त्यसै गरी चाहिँ हामीले सपोज अथवा सपोजिङसँग पनि हामीले के त भिटोलाई प्रयोग गर्न सक्छौँ है। जस्तै यसको मिनिङ के भन्दाखेरि imagine a present unreal situation क्या। जस्तै सपोज he came now, मानौ ऊ अहिले आएको भए, तर आएको त छैन, अब यो किन भन्दाखेरि इमेजिनरी सिचुएसन हो कि नि त। मानौ ऊ अहिले आएको भए के हुन्थ्यो यस्तो अवस्थामा, सपोज he came now, यस्तोमा supposing you lost your job, मानौ कि तिमीले जागिर गुमाएको भए, यो चाहिँ कल्पना गरौँ त तिमीले जागिर गुमाएको भए यस्तो अवस्थामा। अब यहाँ हामीले चाहिँ सपोज प्लस अथवा V1 पनि प्रयोग गर्न सक्छौँ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि पोसिबल सिचुएसन हुन्छ। अब जस्तै सपोज he came now छ नि, यहाँ हामीले सपोज he comes now पनि राख्न सक्छौँ। अब यो राख्यो भने के भयो भन्दाखेरि यो चाहिँ पोसिबल छ कि ऊ आउन सक्छ होइन, ऊ आयो भने यो आउन सक्छ, यो पोसिबल अवस्थामा चाहिँ हामीले प्रयोग गऱ्यौँ भने हामीले यहाँनिर past tense, simple past tense V2लाई यहाँनिर राख्यौँ भने के भयो भन्दाखेरि यो चाहिँ इमेजिनरी सिचुएसन भयो कि अनरियल सिचुएसन, यो चाहिँ कुनै अवस्थामा त्यो आउँदै आउँदैन होइन, यो चाहिँ हामीले इमेजिन गरिएको अवस्थामा मात्र हुन आउँछ क्या है। यो दुईवटा कुरामा हामीले प्रयोग गर्न सक्यौँ। त्यसै गरी हामीले एज if अथवा एज दोलाई पनि पास्ट टेन्ससँग प्रयोग गर्न सक्छौँ। जस्तै कि यसको अर्थ के हो भन्दाखेरि it is use to compare, imagine or describe something unreal or unlikely, मतलब चाहिँ तुलना गर्न, कल्पना गर्न वा अवास्तविक वा असम्भाव्य भएको कुरा वर्णन गर्न प्रयोग गरिन्छ क्या। जस्तै हेर्नुहोस्, he talks as if he knew everything, he talks as if he knew everything मतलब चाहिँ उसलाई सबै कुरा थाहा छ जस्तो गरी बोल्छ त भन्न खोजेँ क्या। उसलाई सबै कुरा थाहा छ जस्तो गर्छ, मानौ कि उसलाई सबै कुरा थाहा छ होइन, as if he knew everything, तर के त उसलाई केही कुरा पनि थाहा छैन। यसको अर्थ यो हो है। फेरि जस्तै हामीले भन्छौँ नि कति नै सबै कुरा थाहा जस्तो गर्छ त भनेर भन्छौँ नि कतिपय ठाउँमा होइन, कति नै मयौँ जस्तो गर्छ भनेर भन्छौँ नि, कति नै राजै जस्तो गर्छ त, अब हुन त होइन नि, तर त्यो गर्ने अवस्था त्यो के त उसले के त इमेजिन गर्ने अवस्था हो। त्यस्तो अवस्थामा पनि हामीले एज if अथवा एज दोलाई प्रयोग गर्न सक्यौँ क्या है। यहाँ पनि बुझ्नुपर्ने तपाईँले के भन्दाखेरि he talks as if he knew everything छ नि, अब यही सेन्टेन्सलाई हामीले he talks as if he knows everything भनेर सिम्पल प्रेजेन्टमा लेख्यो भने के हुन्छ भन्दाखेरि पोसिबल छ कि उसलाई सबै कुरा थाहा होला भन्ने अर्थ दिन्छ क्या। हामीले पास्ट राख्ने बित्तिकै इम्पोसिबल इमेजिनरी सिचुएसन हुन गयो भने होइन, भिटोलाई राख्ने बित्तिकै के भयो भन्दाखेरि यो चाहिँ इमेजिनरी सिचुएसन हुन जान्छ क्या। मानौ कि उसलाई सबै कुरा थाहा छ तर केही पनि थाहा छैन। हामीले यहाँनिर फेरि सिम्पल प्रेजेन्ट राख्यो भने हुनसक्छ, पोसिबल होला, थाहा पनि होला भन्ने अर्थ दियो है। यस्तो अब मैले दुईटालाई कम्पेयर गरेर देखाएको छु क्या तपाईँहरूलाई है त। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् त यहाँनिर, she smiled as though she were happy, she smiled as though she were happy मतलब चाहिँ उनी अहिले खुसी भएको जस्तै गरी मुस्कुराइन्, उनी खुसी भएको जस्तै गरी मुस्कुराइन् भन्ने बुझ्यो क्या। उनी चाहिँ खुसी भएको जस्तै मुस्कुराइन्, मानौ कि उनी त खुसी भएको जस्तै देखिन्छ नि त होइन, मुस्कुराइन् त, तर के त उनी त खुसी त छैन नि, तर खुसी भएको जस्तै गरी मुस्कुराइन् भन्ने अर्थ बुझायो। बुझ्नुभयो नि है? काहीँ केही डाउट छ भने भन्नु होला है। यो चाहिँ अब तपाईँहरूलाई भिडियो लामो हुन्छ, त्यही भएर मैले सरासर छिटो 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 बताएको क्या तपाईँहरूलाई है। त्यसै गरी चाहिँ हामीले चाहिँ त्यस्ता भवहरूसँग पनि प्रयोग गर्न सक्छौँ, जस्तै कि स्टार्टेड भयो, बिगेन भयो, केप्ट अन भयो, यस्तो भवहरूसँग पनि हामीले प्रयोग गर्न सक्छौँ क्या। यो स्टार्टेड, बिगेन, केप्ट अनसँग चाहिँ हामीले प्लस जेरेन्ड राखेर प्रयोग गर्छौँ क्या, जुन चाहिँ यो चाहिँ पास्ट, सिम्पल पास्टमा पनि हामीले यसरी प्रयोग गर्न सक्छौँ। जस्तै इक्जाम्पल हेर्नुहोस्, I started studying at 6 PM, मतलब चाहिँ मैले 6 बजे पढ्न सुरु गरेँ। I started studying, यहाँ चाहिँ स्टार्टेड प्लस स्टडिङ यानि कि यो जेरेन्ड रहेको छ क्या है। त्यसै गरी they began working on the plan yesterday, they began working on the plan yesterday, मतलब चाहिँ उनीहरूले हिजो यो योजनामा काम सुरु गरे भन्ने अर्थ। त्यसै गरी the baby kept on crying for an hour, the baby kept on crying for an hour, मतलब चाहिँ बच्चा एक घन्टासम्म रोइरह्यो। केप्ट अनले चाहिँ कुनै कार्य जारी भइरह्यो भन्ने अर्थमा दिन्छ भने स्टार्टेड बिगेनले चाहिँ सुरु भयो भन्ने अर्थ दिन्छ क्या है। यो रह्यो चाहिँ तपाईँको चाहिँ हरेक एक एक पार्टको चाहिँ मैले तपाईँलाई सिम्पल पास्ट टेन्स कहाँ कहाँ कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ भनेर बताएको छु। कतै केही छुटेको छ भने भन्नुहोला है। यतिको प्रयोग तपाईँले कुनै पनि युट्युब च्यानलमा अथवा कुनै पनि स्कुलमा पढाएको देख्नु हुँदैन तपाईँले, बुझ्नुभयो नि। हाम्रो विभिन्न स्कुलहरूमा चाहिँ टेन्सलाई पढाउने तरिका बेग्लै छ क्या। अब सिम्पल पास्टलाई उनीहरूले कसरी बुझाउँथे थाहा छ? अब नेपाली मिडियम स्कुलमा चाहिँ कुनै पनि वाक्यमा पछाडिको अक्षर हेर्नुहोस्, जहाँ चाहिँ यो आयो, या आयो, ए आयो भने त्यो चाहिँ सिम्पल पास्ट हो भनेर पढाइन्थ्यो नि हामीलाई। मैले पनि त्यसै गरी पढेको थिएँ क्या, तर त्यो त सरासर गलत हुन गयो। अब उसले खायो, ऊ गयो, पछाडि त यो आयो नि त होइन, यो आयो, या आयो, ए आयो, यो चाहिँ सिम्पल पास्ट हो भनेर चिनाउँथ्यो। त्यो चिनारी, त्यो पढाउने तरिका बिल्कुल गलत थियो क्या। अहिले चाहिँ अब त्यसरी पढाएर कामै छैन। कतिपय स्कुलमा अहिले पनि त्यो मेथड छ होला, त्यो तरिका अहिले पनि छ होला, तर त्यो एकदम सरासर गलत हुन जान्छ है। इङ्ग्लिस मिडियममा त पढाउने तरिका भइ नै हाल्यो, तर नेपाली मिडियम स्कुलहरू छ नि, त्यहाँ चाहिँ एकदम गलत तरिकाले पढाइन्थ्यो क्या है। मैले पनि त्यसै गरी पढेर आएको हो। र पछि त के भयो त भन्दाखेरि यसको प्रयोग त यस्तो यस्तो अवस्था हेरेर पो गर्नुपर्दो रहेछ भन्ने कुरा बुझ्यो नि। सेम त्यही तपाईँहरूलाई मैले यहाँ बुझाएको छु। र अझै पनि यो तरिकाहरू कतिपय ठाउँमा पढाइँदैन, पाइएको पनि छैन। हेर्नु होला युट्युब च्यानलमा कहीँ पनि छैन, सिर्फ मेरो च्यानलमा बाहेक अरू च्यानलमा छैन। यसको लागि तपाईँहरूलाई पैसा तिरेर पनि पढाउँदैन क्या है। त्यही भएर मैले भन्छु, तपाईँहरू साँच्चीकै अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला, तपाईँ जस्ता हरेक व्यक्तिहरूलाई यो भिडियो पुऱ्याउनु होला है त।